दर्शकवृन्द, यति बेला हामी पोखराको पृथ्वी चोकमा छौँ। पृथ्वी चोक भन्ने बित्तिकै पोखराको सबैभन्दा मुटु भनौँ अथवा पोखरा प्रवेश गर्ने र बाहिरिने सवारी साधनहरू यहाँबाट बाहिरिन्छन्, भित्रिन्छन् र यो पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, भूपी शेरचन्द राजमार्ग, तीनवटा राजमार्ग हुँदै यहाँ सवारी साधन भित्रिने र बाहिरिने हुन्छ। यो ठाउँमा ट्राफिक व्यवस्थापन कसरी भइरहेको छ र यहाँ हामीले सडकमा ट्राफिक चेक जाँचमा देखिएका कुराहरू आज हामी समेट्नेछौँ। दर्शकवृन्द, हामी पोखराको पृथ्वी चोकमा आज ट्राफिक चेक जाँचमा रहनेछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रहरी सहायक निरीक्षक सुरेश चन्द्र थापा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
सर नमस्ते।
अब यहाँ हामी आज तपाईँसँग रहेर तपाईँहरूले जसरी ट्राफिक चेक जाँच गर्नुहुन्छ हामी हाम्रा दर्शकहरूलाई देखाउनेछौँ। आज के के विषयमा हामीले दर्शकहरूलाई अवार गरौँ र यहाँहरूले हेर्नुहुन्छ?
हामीले आज चाहिँ जस्तो हेलमेटको क्लिप नलाउने उहाँहरू चाहिँ र मिरर फोल्ड गर्ने, 220 मोटरसाइकल प्रायः जसो फोल्ड गरेर हिँड्छन् र सिट बेल्ट लाउनुहुन्न उहाँहरूले चाहिँ यो सिट बेल्टको प्रयोग गर्नुहोस् भन्ने विषयमा चाहिँ र अरू चाहिँ स्पिड नचलाउने र जिगज्याग नगर्ने, जस्तो प्रायः जसो स्कुटरवाला चलाउनेले जिगज्याग गर्छन् र लाइसेन्स छ कि छैन उहाँहरूसँग हेर्ने, यस्ता कुराहरूको हामी एवेरनेस कार्यक्रममा हामी यहाँ सहभागी छौँ अहिले।
हस्, सुरु गरौँ।
हस्। भर्खर रोका नि त, यो ढोका चाहिँ हामीलाई देखेर लाउने चाहिँ होइन है। यहाँ यात्रुहरू उभिन्छन्, कोही झर्न सक्छ ब्रेक लाउँदाखेरि, यात्रु चढ्ने बित्तिकै तुरन्त ढोका बन्द गर्ने हो।
ढोका बन्द गरेर हिँड्छ।
हो, हामीले यहाँ देखिरहेको छौँ, तपाईँ ढोका खुल्ला छ।
होइन, यहाँ त मान्छे झार्न थियो दुईजना त्यही।
हो, गाडी स्टप हुन्छ, चढाउने, त्यसपछि गाडी गुड्ने बेला बन्द गर्ने है। ल लाउनु ढोका, लाउनु ढोका लाउनु। यो सिसा यसो झार्नुहोस् त तपाईँ सर, यो हजुरको यो काम गर्छ गर्दैन सर? यो
यो अड्किन्छ त्यही भएर सर।
अनि के प्रयोगको लागि यसको के थाहा छ तपाईँलाई?
थाहा छ सर, सेफ्टीको लागि अड्के अड्के गऱ्यो नआएर
के को लागि भन्नुहोस् त? यो त यस्तो लाउनु न, कहाँ अड्किन्छ यो? यसले के काम गर्छ, के ज्ञान छ हजुरलाई यसको भन्नुहोस् त?
सर। सेफ्टीको लागि हो ड्राइभ गर्दाखेरि यताउति नहोला।
के सेफ्टी गर्छ त? हो, फेरि तपाईँले प्रयोग त गर्नुभएको छैन, गर्नुपर्ने हो कि होइन? फेरि तपाईँले अनावश्यक चिट काट्यो भन्नुहुन्छ ट्राफिकले, हो कि होइन? यो झट्काले गर्दा तपाईँ टाउको सिसा नठोकियोस्, टाउकोमा चोट नलागोस् भन्ने हिसाबले सिट बेल्ट प्रयोग गर्नुहोस् है।
हजुर।
है ल, आज सम्झाइ बुझाइ कार्यक्रम छ क्या, सम्झाइ बुझाइ तपाईँलाई क्लिप लाउनुहोस् होइन, आफ्नो चाहिँ सुरक्षा कसरी गर्न सकिन्छ, तीव्र गति नचलाउनुहोस्, जिगज्याग नगर्नुहोस् है सर। ल ल,
हस् हस्।
त्योबाट पर्स्याङबाट आएको मान्छे यहाँसम्म आउँदा साइड लाइट मार्नु भएन। अब यो साइड लाइट नमार्दा त तपाईँ राम्रै चलाउनुहुन्थ्यो हुन त, तपाईँलाई पछाडि आएर कसैले झुक्कियो, कुनै गाडी झुक्किएर तपाईँलाई हानिदियो, तपाईँ के भन्नु त म राम्रो चलाएको थिएँ, मेरो एक्सिडेन्ट भयो, पछाडि बुढियामा बोक्नु भएको छ, उहाँले पनि अँ राम्रै चलाएको थियो भन्नुहुन्छ नातिले। तर के हो, यो साइड लाइटले गर्दा एक्सिडेन्ट भयो, पछाडि गाडी झुक्कियो, तपाईँ उहाँबाट बाल्दै आउनुभयो, कहाँ जाने थाहा छैन होइन। त्यो भएर तपाईँलाई हामीले ट्राफिक पुलिसले यो सम्झाउने बुझाउने, हेलमेटको फिता लगाउने, फिता नलाइकन हेलमेट लगाएको मतलबै भएन होइन। त्यो भएर तपाईँले यो चाहिँ मार्न पऱ्यो सर है।
अफ गर्नु हो,
अब तपाईँले यो त अहिलेको सिस्टममा त यो त देखिन्छ नि त, साइड लाइट यता बालेको पनि देखिन्छ, उता बालेको पनि देखिन्छ।
यही
सवारी चलाउँदा ध्यान के हुनु पऱ्यो, सवारीमा मात्र हुनु पऱ्यो, घर परिवारमा हुनु भएन सर है।
सबै सर
ल अहिले जानु होला राम्ररी है।
धन्यवाद सर।
ल
झार्नुहोस् त, के भयो यो सिसा काम गर्दैन गाडीको?
यसले गर्दैन सर, यो
फेरि तपाईँ इमर्जेन्सी किन बालिरहनु भएको त?
यसको त्यही हो, बलिराख्दो रहेछ कि यसको बलिराख्दो रहेछ, बलिराख्दो रहेछ सर यसको।
हजुर, इमर्जेन्सी बाल्न हुन्न नि त भाइ। इमर्जेन्सीको अर्थ के हो थाहा छ?
इमर्जेन्सी त यहाँबाट बाल्ने हो, अहिले बल्ल बल्ल यो आफैले केही अप्ठ्यारो पर्दा
किन बाल्छन् इमर्जेन्सी? कोही बिरामी मान्छे गए, कसैलाई चोटपटक लान पऱ्यो, कोही हस्पिटल जान पऱ्यो भने बल्ल इमर्जेन्सी बाल्ने हो। तपाईँ त्यत्तिकै बाल्नुभएको छ, गाडीको अवस्था छैन,
सर यो आफै बल्दो रहेछ कि यसको इमर्जेन्सी त बालेकै आएन, बल्ल बल्यो अहिले।
बल्ल त हामीले बल्ल तपाईँलाई साइड लाग्यो, गाडीको अवस्था सिसा खुल्छ खुल्दैन, कालो स्टिकर हाल्नुभएको छ है।
अब हेर्नु गाडी खासमा साउको हो।
हो, जे भए पनि है, अबदेखि नहोस् है, इमर्जेन्सी नबाल्नुहोस् है। ल,
त्यहाँ हुनु भएन। अब यो साइड लाइट ट्राफिक पुलिसले मार्दै भनेपछि त हर कुरामा ट्राफिक पुलिस त भेट हुँदैन, एक्सिडेन्ट हुने ठाउँमा त हो। लाइसेन्स बिलबुक चाहिँ फरक ठाउँमा छ, तर सवारी साधन चलाएको छ, ध्यान चाहिँ अब कहाँ घुम्न जाने हो कि घर परिवारको हो कि कहाँ टेन्सन छ त्यता लिन भएन एकदम है। अब यो सवारी चलाउँदा निस्वार्थ रोडमा र सवारी साधनमा म कहीँ हुन्छु कि सुरक्षित यात्रामा मात्र गर्नु पर्यो है, त्यो चाहिँ बुझ्नु पर्यो। ल
Number plate,
नमस्कार,
Namaskar.
कहाँ पुग्ने हजुर?
I'm sorry.
this number, vehicle number, only the back side, front side is vehicle number,
Angrezi? Oh, they didn't give me at the scooter store. They didn't give me one for the front.
the two side number, first and second.
Okay.
Yeah,
Okay. I'll ask at the scooter shop. It's up the new road. There's a scooter shop.
this number is vehicle number is yeah.
Okay. Okay. Is that thank you.
किन जानु भएन त?
कहाँबाट आउनुभयो सर?
यहाँ पढेर, भाषा पढेर।
कहाँबाट आउनुभयो? तपाईँले यो सिट, यो हेलमेटले के काम गर्छ हजुरलाई थाहा छ?
ए
हेलमेटको काम के हो?
यसको के छ प्रयोग, यसको प्रयोग के हो?
र त्यो यो भने यो यदि खोलिएन भने सुरक्षित त भयो नि त टाउको त।
ओ
हो, तपाईँ बाटोमा हिँडिराख्नु भएको छ, तपाईँ हेलमेट लाउनु भएको छ, तर के गर्नुभयो, सिस्टम अनुसार लाउनु पर्ने क्लिप लाउनु भएन भने यथाम कतापि कतै तपाईँ चाहिँ सामान्य
हजुर, भएन,
लडी हो,
लडियो भने तपाईँ के हुन्छ, टाउको त तपाईँ त बच्चा चोट लाग्ने भयो, टाउकोमा
चोट कहाँ लाग्छ?
चोट लाग्ने भयो।
हेलमेट खुस्किने भयो।
हेलमेट एकतिर टाउको एकतिर भयो, टाउको त फुट्यो।
हो, त्यही भएर तपाईँकै सुरक्षाको लागि हो हेलमेट लाउनु भएको छ, तर यो क्लिप लाउनु भएको छैन, त्यसले केही अर्थ राख्दैन।
होस्।
त्यही भए हुनाले हेलमेट लाउँदाखेरि सधैँ जहिले पनि तपाईँले क्लिप लगाइदिनु होला है। हस्, धन्यवाद।
ल आरामै हुनुहुन्छ एकदम।
आराम।
यो यसको के प्रयोग हो के हामीलाई भन्न सक्नुहुन्छ? यो के को लागि बनाएको छ, यसले के के सहयोग गर्न सक्छ सवारी साधनमा, परिवार लिएर हिँड्नु भएको छ?
दुर्घटना हुँदाखेरि यता हेलमेट चाहिँ झ्याप्प नखोलिने चाहिँ हो यो समस्या।
हो, फेरि तपाईँ किन लाउनु भएन? सानो बच्चा बोक्नु भएको छ, एकजना नानी बोक्नु भएको छ, यसलाई यसको महत्त्वपूर्ण केही छ कि छैन? किन लाउनु भएन?
भर्खर स्कुटर टाउको सेफ्टीको लागि यो चाहिँ एक्सिडेन्ट हुँदाखेरि तपाईँको हेलमेट झिकिन लाग्यो भने यो रोकिन्छ भन्ने यता अब लाउने अब।
यसले के चाहिँ सेफ्टी ध्यान दिन्छ त भन्नुहोस्? टाउको कसरी सेफ्टी गर्छ? हजुर, अबदेखि के गर्ने, लाउने नलाउने है? अझै प्रयोग गर्नुहोस् है। हस्,
एकजना मात्रै उभिएको क्या, एकजना मात्रै उभिएको सर।
सिट क्षमता जति हो त्यति हुनु पऱ्यो सर। अब एकजना दुईजना भन्दा यो यहाँ लेखाएको छ त बिल बुकमा, तपाईँको लेखाएको छैन र हेर्नुहोस् त, किन राखेको गोलघरमा?
हो सर, उता गोलघरमा छ सर। अर्जुन थापा भन्ने सरले लिएर जानुभएको थियो।
मान्छे धेरै भएर कि के भएर राख्नुभयो?
उहाँ पार्किङ उसमा चिप्ले ढुङ्गामा गाडी लाइन बसेको र 5 वटा गाडीको लिएर जानु।
हेर्नु तपाईँको क्षमता चालकसहित 14 सिटको गाडी हो यो होइन। अब तपाईँ चालकसहित भन्छ, चालक सचालकसहित हो। सचालकलाई उठ्नलाई उहाँलाई छुट दिए होइन नि, छुट दिए हो र सचालकलाई, सचालक मान्छे होइन र हो नि उहाँ नि, उहाँलाई नै सिट नै भनेको छ क्या यहाँ। हामीले त कागजपत्र हेरेर तपाईँहरूलाई कार्यान्वयन गर्ने होला नि है। अनि त्यो अर्को चढ्ने सरले पनि उहाँ पनि भाडै तिर्नु भएको हो, उहाँ पनि सुरक्षित यात्रै गर्न खोज्या हो, उहाँलाई नि सिटै चाहिन्छ भने हो, हो कि होइन? त्यही भएर एकजना दुईजना भन्ने भएन सवारी चलाउँदा, जे जे दिएको छ नेपाल सरकार यातायात व्यवस्था कार्यालयले जे दिएको छ त्यही चलाउने।
नगर बस यस्तो हुन्छ क्या सर, नगर बस एउटा दुइटा त यसो उभिँदैन सर। अब के नगर यात्रा हो, सबैलाई उस भएको हुन्छ, हामीले पनि बढी जस्तो त हाल्दैन सर।
को के भन्दा बढी बस्नुहुन्न, तपाईँ ब्रेक लिनुहुन्छ, ब्रेक लिँदाखेरि मान्छे झट्का लाग्छ, लड्छ होइन, गाडीभित्र पनि चोट लाग्न सक्छ के।
एकदम सही हो सर, एकदम सही हो, हजुरहरूले भन्नुभएको सही हो क्या सर, हजुरहरूले भन्नुभएको सही हो।
सिट बसेको मान्छे सेफ हुन्छ, उभिएको मान्छे सेफ हुँदैन नि।
हुँदैन हुँदैन, त्यो त हो सर, त्यो पनि हो सर, लाग्छ सर।
ब्रेक लिँदाखेरि झट्का लाग्छ लाग्दैन? टाउकोमा चोट लाग्छ लाग्दैन? कहीँ अन्य भागमा चोट लाग्छ लाग्दैन? हो, यो कुरा सेफ्टी ध्यान दिने भन्न खोजेको क्या हामीले, कुरा बुझ्नुभयो?
हुन्छ हुन्छ सर, हस् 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 सर।
हुन्छ।
हजुरको लाइसेन्स त छ नि, खोइ ल्याउनु त,
लाइसेन्स लाइसेन्स नभए त कहाँ गाडी चलाउने त सर।
त्यो नि हेर्न पऱ्यो। अब प्रायले चाहिँ तपाईँको चालक उता पैसा उठाउन लाएर सहचालकलाई दिने पनि हुन्छ होइन, त्यो भएर हामीले चेकिङ गरिसकेपछि तपाईँको हेर्नुपर्ने हुन्छ सर।
यस्तो छ सर, लाइसेन्स लिनुमा गयो, हेर्नु हेर्नु हेर्न पाइन्छ सर। यो मेरो लाइसेन्स दिनुमा गर्छ सर, कागजपत्र छ क्या मैले त
जो नवीकरण गरेको त छ नि।
है, भित्र कोचरेको कता गयो
के नाम हजुरको?
सुरेश राणामा
सुरेश कुमार हो, लाइसेन्स छ नि होइन?
नभए फेरि लाइसेन्समा डेट सिद्धियो भन्नुहुन्छ अन्त नवीकरण।
होइन ठिक छ। यो भएर तपाईँको यही र नागरिकता फोटोकपी भयो भने मान्छ। अब यो प्राविधिक भन्दा पनि अब यो ढिलाइ भएको कारणले तपाईँको यो जे छ भने यही लाइसेन्स भयो भने भयो।
नागरिकता फोटोकपी भए पनि मान्छ है। र अहिलेलाई एकचोटिलाई तपाईँलाई जम्मा एकजना भएको कारणले सम्झाएको छ, बुझाएर पठाएको छ। अब आइन्दा चाहिँ तपाईँसहित सहचालकको पनि सिट हो भन्ने बुझ्नु पऱ्यो चालकले है। ल हस्।
हजुर कहाँबाट आउनुभयो सर?
हामी सरङकोटबाट घुमघाम गरेर आएको।
हजुरलाई हेलमेटले के काम गर्छ थाहा छ हजुरलाई?
हजुर।
तपाईँ हेलमेट नलाएर यो क्लिप चाहिँ हेलमेट त लाउनु भयो, तर यो क्लिप नलाएपछि कुनै अर्थ रह्यो त? ल भन्नु त।
होइन, यो टाइट भएको भएर हो कि।
ल सुन्नुहोस्, तपाईँ जहिले पनि हिँड्दाखेरि हेलमेटले तपाईँको टाउको सुरक्षा गर्ने हो, तर हेलमेट मात्रै खप्प हालेर त त्यसको काम कुनै अर्थ रह्यो र रहेन नि सर, होइन?
हजुर हजुर।
तपाईँ कहीँ दुर्घटना भइहाल्यो भने तपाईँ हेलमेट नखुट्टियोस्, टाउको बचोस् भनेर तपाईँले चाहिँ हेलमेट लाउने हो। त्यही भएर अब जहिले पनि तपाईँले हेलमेट लाउँदाखेरि यो क्लिप चाहिँ लाउनु पऱ्यो है सर।
दर्शकवृन्द, आज हामीले पोखराको पृथ्वी चोक, विशेष गरी चाइना पुल भनेर भन्ने गर्दछौँ, यो पुलको आडमा यहाँ ट्राफिक चेक जाँच हामीले हेऱ्यौँ र आजको के कस्तो देखियो, के कस्ता सावधानीहरू अपनाउनु पर्छ चालकहरूले भन्ने सन्दर्भमा हामी फेरि कुराकानी गर्दैछौँ। यो आज हामीले चेक जाँच गर्दाखेरि खास गरी यो हेलमेटमा यो तुना क्लिप नलाएकोलाई यहाँले हेर्नुभयो होइन, त्यसपछि गएर साइड लाइट बाल्न बिर्सेको अथवा साइड लाइट बालिरहेकोलाई यहाँले हेर्नुभयो, अनि त्यसपछि यो सिट बेल्ट नलगाएको के हुन्छ भन्ने सन्दर्भमा के के हुन्छ, यो जरिवाना कस्तो हुन्छ, त्यसपछि त्यसबाट आउने जोखिमहरू के कस्तो हुन्छ त्यो बताइदिनुहोस् न।
हजुर, हाम्रो चाहिँ क्लिप लाउँदाखेरि जस्तो क्लिप लगाइएन नि, अब स्पिडमा एक धुनमा गएको हुन्छ मान्छे, झ्याप्प ब्रेक लिन्छ या कहीँ लड्छ, लड्यो भने आफ्नो टाउको सेफ हुँदैन। त्यसले गर्दाखेरि क्लिप लाउन अति नै आवश्यकता देखिन्छ हामीले। र गाडी चलाउँदाखेरि सिट बेल्टको प्रयोग, सिट बेल्ट गर्दाखेरि ब्रेक लियो कहीँ, ब्रेक लिएपछि के टाउको आफ्नो सिसा ठोक्किन्छ, त्यसले गर्दाखेरि सिट बेल्टले के गर्छ, आफ्नो शरीरलाई सेफ गर्छ। र बालिलाने बत्ती के हुन्छ, मान्छे साइड लाइट बालेपछि निभाउन बिर्से त एक धुनमै चलिरहेको छ क्या, साइड बत्ती बोलेको बोलै छ। अब पछाडि जाने मान्छेलाई के हुन्छ भन्दाखेरि साइड गाडी पाए मोड्छ कि अब मोड्छ कि भन्ने हिसाबले पछाडि मान्छेले चाहिँ उही हेरेर बस्छ के, यसले बत्ती बोलेको बोलै छ, अब मोड्छ होला भन्ने, तर मान्छे मोड्दैन, अब सिधा गइदिने। त्यसले गर्दा पनि सय दुर्घटना एउटा चाहिँ के हुन्छ बढ्छ क्या त्यो गर्दा त्यसले। र हाम्रो चाहिँ ढोकामा यात्रु खुल्ला हुन्छ, ढोका यात्रु उभिरहेछ, उभिएछ गाडीले झ्याप्प ब्रेक लिन्छ, कहीँ आवश्यकता हुन्छ नि, कोही बाटो क्रस गर्दा या के ब्रेक लिएपछि यात्रु झर्न सक्छन्। कतिपय यात्रुहरू चाहिँ ढोकाबाट झरेको पनि देखिन्छ हामीले। यसमा जरिमानाको हकमा के हुन्छ, फर्स्ट चाहिँ 500बाट हुन्छ, फेरि दोस्रो पटक दोहोरिनु भयो भने 1000 र तेस्रो पटक दोहोरिनु भयो भने 1500सम्म त गर्न गरेको छ। त्यस्तो छ हाम्रो दुर्घटना यसमा चाहिँ जरिमाना।
गल्तीहरू कस्तो कस्तो देखिन्छ खास गरी चालकहरूले, उहाँहरूले बिर्सनै नहुने कुराहरू बताइदिनुहोस् न,
अधिकांश कुरो चाहिँ के हुन्छ, जस्तो प्रायः जसो सिट बेल्ट बिर्सिनुहुन्छ उहाँ, र ढोका लाउन बिर्सिनुहुन्छ उहाँहरू चाहिँ, र अधिकांश क्लिप र हामीले जो साइड लाइट भन्छौँ नि, साइड लाइट चाहिँ प्रायः जसोको बोलेको बोलेको हुन्छ, ननिम्ने, यस्ता कुराहरू बढी देखिन्छन् क्या फिल्डमा। हामी चाहिँ उहाँलाई चाहिँ आज हाम्रो यही सम्झाइ बुझाइ कार्यक्रममा चाहिँ सबैलाई हामी जनचेतना यस्तो सबैलाई सूचना दिइरहेछौँ।
के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा के, अब सबै नागरिकको कर्तव्य सुरक्षासँग यात्रा गर्नुहोस् होइन, आफ्नो seat belt, licence, bill book, document के के कागजपत्र साथमा लिएर हिँड्नुपर्ने सबै आफ्नो डकुमेन्टहरू साथमा लिएर हिँड्नुहोस्। चेक जाँच गर्दाखेरि हामीलाई सहज हुन्छ र चेक जाँचमा हामीलाई सपोर्ट गर्नुहोस्, आफ्नो कागजपत्र देखाएर जानुहोस्। हामी सबैसँग यही हो र दुर्घटना सकभर एकदम कम होस् हाम्रो चाहिँ सबै नागरिकसँग आवश्यक त्यही नै छ।